नमस्कार अनि स्वागत छ कार्यक्रम चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगका रमाइला र इन्फर्मेटिभ कुराकानी गर्दै आइरहेका छौँ र आज पनि यसै क्रममा एकजना मैले एकदमै यहाँले रुचाउनु भएका व्यक्तित्वको साथमा म उपस्थित भएको छु र आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ विगत लामो समयदेखि कमेडी क्षेत्रमा उहाँले आफ्नो एउटा छुट्टै पहिचान बनाउँदै आइरहनु भएको छ र कमेडी सँगसँगै उहाँ भोइस आर्टिस्ट पनि हुनुहुन्छ र मिडियामा एउटा छुट्टै एउटा आरजे भिजेको रूपमा पनि उहाँले आफूले आफूलाई इस्टाब्लिस गराइसक्नु भएको छ। भन्नुपर्दा मल्टिपल ट्यालेन्टेड भएको एउटा पुरै फुल प्याकेज हुनुहुन्छ। ढिलो नगरिकन कार्यक्रम चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ कमेडियन, आर्टिस्ट तथा भोइस ओभर आर्टिस्ट हुनुहुन्छ प्रभात लामाज्यू। प्रभातजीलाई स्वागत छ कार्यक्रम चिया गफमा।
Thank you so much.
So
बिहान बिहानै आइपुगेको छ तपाईँको यो चिया गफमा हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
है,
फेरि पनि के छ?
त्यो भन्दै चिया पिउँ न त अब है।
स्यो स्यो बियर्स भनौँ न यसलाई। अर्को तातो पानी खाँदाखेरि चाहिँ चियर्स भनिरहन्छ, चिया नै खाँदाखेरि त बियर्स भन्नु पऱ्यो।
बियर भन्नु पऱ्यो है। ओके, के छ भने नयाँ नौलो केमा व्यस्त हुनुहुन्छ आजभोलि?
नयाँ नौलो भर्खर रिसेन्टली हामीले चाहिँ कमेडी च्याम्पियन सिजन 3 मा चाहिँ म त्यहाँ मेन्टरको रूपमा एसोसिएट थिएँ।
ओके,
अनि त्यो सक्यो। अब हाम्रो कमेडी नाइट्स विथ च्याम्पियन चाहिँ आउँदैछ, त्यसैको कामहरू भइरहेको छ। अनि यस्तै छ। अनि हामी यसो बिचबिचमा उत्पट्याङहरू पनि गरिरहेछौँ, त्यस्तै छ।
उटपट्याङ भन्नाले चाहिँ कस्तो उटपट्याङ?
त्यही युट्युब भिडियोहरू बनाउने के के गर्ने कामहरू भइरहेछ।
सो यस्तो कि प्रभातजीको वास्तवमा भन्नुपर्दा त तपाईँ एउटा मिडिया पर्सनालिटी हो नि होइन? अब आरजे भिजेको रूपमा, प्रड्युसरको रूपमा काम गरिसकेका मान्छे, अचानक तपाईँले चाहिँ यता कमेडीतिर चाहिँ जम्प हानिदिनु भयो कि कहाँबाट चाहिँ फेरि यो हुन्छ नि, अब कार्यक्रम चलाइरहेको मान्छे गएर चाहिँ डङ्ग कमेडीमा एउटा छुट्टै आफ्नो एउटा पहिचान बनाउनु चाहिँ त्यो भनौँ न, कहिलेदेखि चाहिँ त्यो कुराले हिट गरेर त्यतातिर चाहिँ जम्प हानियो त फेरि?
मेरो रहर चाहिँ खासमा कमेडीमै थियो।
पहिलादेखि नै?
मेरो रहर चाहिँ खासमा पहिलादेखि नै थियो। म खासमा चाहिँ काठमाडौँ आएको नै खासमा कमेडी गर्न आएको थिएँ।
कहाँबाट फेरि समयले चाहिँ फेरि यता आरजे भिजेतिर लगाइदियो त फेरि?
त्यो चाहिँ मेरो त्यो चाहिँ अब कस्तो भने यो क्षेत्रमा कोही पनि थिएन, अनि यो आरजे भिजी चाहिँ सजिलो लाइन माध्यम हुनसक्छ भनेर आएको। खासमा चाहिँ म 2068 सालमा चाहिँ रेडियो अडियोले चाहिँ देशव्यापी रूपमा गाई जात्रा कम्पिटिसन गराएको थियो। त्यो गाई जात्रा कम्पिटिसनमा चाहिँ मैले पहिलोपटक चाहिँ त्यहाँ चाहिँ रेडियोमा चाहिँ एउटा गाई जात्राको कन्टेन्ट पठाएको थिएँ। अनि त्यो सेलेक्ट भएपछि मलाई रेडियो अडियोले चाहिँ जागिरमा बोलाउनु भएको थियो। म भ्याली अफ आउट अफ भ्यालीमा थिएँ। अनि रेडियोमा त्यति सानोतिनो
बर्दिवासदेखि तपाईँ काठमाडौँ आउनुभयो होइन? त्यस पछाडि फेरि you went back to यता हेटौँडातिर पनि जानुभयो तपाईँको कहानी फेरि
हो। त्यसपछि बिचमा चाहिँ अब रेडियो अडियोमा मेरो फेरि सुखद यात्रा भएन, छोटो यात्रा भयो।
किन दुःखद यात्रा चाहिँ किन भयो नि फेरि?
अब त्यो अलिकति म्याचुरिटी पनि पुगेन अथवा के भएन। मैले त्यहाँ 2-3 महिना मात्रै काम गरेँ। त्यसपछि म हेटौँडा गएँ। हेटौँडामा चाहिँ म त्यहाँ 2-3 वर्ष काम गरेँ। त्यसपछि मैले त्यहाँ हेटौँडामा सबैभन्दा धेरै माया, दर्शकको माया पाएँ, श्रोताको माया पाएँ। अनि त्यसपछि फेरि रेडियो अडियोले कहाँ हो तिमी, कहाँ छौ भनेर फेरि बोलाउनु भयो।
एउटा कुरा मैले रिक्वेस्ट गरेँ है, तपाईँलाई कुन टोनमा बोलाउनु भएको थियो त्यहाँको स्टेसन म्यानेजरले?
अनि हामी फेरि बाबु कहाँ छौ तिमी भन त
अनि तपाईँले
फोन गर्ने, सर म त हेटौँडा छु। मैले हेरिरहेको छु तिम्रो हेटौँडातिर राम्रो भएको रहेछ बाबु, यसो गरौँ न, अब तिमी त पहिला पनि रेडियोमा काम गरेको मान्छे हो, आउन ल, अब गर्नुपर्छ यतातिर भन्नुभयो। अनि हाम्रो एक किसिमको फाइनेन्सियल कुराहरू मिल्यो। अनि त्यसपछि
फाइनेन्सियलको कुरा गर्दाखेरि के प्रभातजी होइन, जुन बेलामा तपाईँले स्टार्ट गर्नुभयो होइन, त्यो बेलामा त झन्डै 2000, 2500, 3000मा थियो
मैले 2500 मैले यस्तो मिडियातिर काम गर्दाखेरि चाहिँ सुरुमा चाहिँ भोलिन्टियर भन्ने ऊहरू हुँदो रहेछ नि त, इन्टर्नसिप भोलिन्टियर भन्ने त्यो सामुदायिक रेडियोहरूतिर त त्यस्तो हुन्थ्यो नि त।
इन्टर्नसिप।
अनि सौभाग्य भन्नु अथवा मेरो के भन्ने, अब सौभाग्य नै भन्नु के अरे, मैले चाहिँ कहिले पनि भोलिन्टियर गर्नु परेन।
सौभाग्य नै भनौँ न,
मैले चाहिँ पैसा नै पारिश्रमिकै लिएर मैले काम सुरु गर्नु। मेरो दाइ दिदीहरूले अथवा मभन्दा पछाडिका जुनियरहरूले पनि भोलिन्टियर धेरै गर्नुभएको छ,
किनभने 6 महिना जति त तपाईँलाई भोलिन्टियर नै गराउँछ, फ्रीमा कामै गराउँछ नि त
गराउँथ्यो। तर मलाई चाहिँ फर्स्ट डे वानदेखि नै पेमेन्ट गर्नुभयो। त्यो चाहिँ त्यो मानेमा चाहिँ मलाई लागेको छ मैले पहिलोचोटि पाएको 2500 रुपियाँ हो रेडियोमा बोलेर महिनाको।
है।
त्यो त धेरै पैसा भएको थियो नि, धेरै।
त्यो बेला त फेरि 2500 पनि वाज अ ह्युज मनी नि त, अहिलेको 2500 जस्तो होइन नि त, अहिलेको 25-30 हजार भने जस्तै हो नि त फेरि।
2500 त धेरै नि। हामीलाई चाहिँ के थियो नि, हाम्रो सिनियरले पाउने 8000 रुपियाँ थियो रेडियोको। बा यो मान्छे त कत्रो ठुलो मान्छे भन्ने लाग्थ्यो 8000 गर्दाखेरि।
8000 कमाउँदा आफूले 2500 कमाइरहेछ त्यहाँ।
पछि 5000 रुपियाँ पैसा हुँदाखेरि चाहिँ म पनि या ठुलो मान्छे हो कि क्या हो जस्तो गरेर लाग्थ्यो। त्यस्तै नै भएको
अनि जस्तो तपाईँले कति धेरै क्यारिकेचरहरू गर्नुहुन्छ कि, मलाई चाहिँ एकदमै हुन त सबैको क्यारिकेचर राम्रो नै छ, तर राजेन्द्र खड्की दाईको चाहिँ तपाईँले यस्तो बवाल गर्नुहुन्छ होइन, त्यो चाहिँ मलाई हाम्रो दर्शकहरूलाई यो जो चिया गफ हेरिरहनु भएको छ यो कार्यक्रम, उहाँहरूको लागि चाहिँ राजेन्द्र दाईको चाहिँ एउटा हुन्छ नि किस्सा चाहिँ सुनाइदिनु भयो भने।
राजेन्द्र दाईको चाहिँ गेटअपबाट चाहिँ अलिकति बढी त्यो एपियरेन्स पनि त्यस्तो देखिएर होला मलाई चाहिँ होइन, त्यो मन पराउनु भएको।
क्या पर्फेक्ट देखाएको छ कि।
त्यो चाहिँ पहिलो मेरो त्यो चाहिँ भाइरल भएको चाहिँ अफिसियल रूपमा चाहिँ मैले नेपाली कमेडी सो भन्नेमा चाहिँ गरेको थियौँ हामीले, त्यो बेलामा चाहिँ भाइरल भएको थियो। अनि पछि चाहिँ यहीँ हाम्रै टेलिभिजन प्राइम टेलिभिजनमै हो के अरे ऋषि दाईसँग इन्टरभ्यूमा भने राजेन्द्रजी बताइदिनुहोस् आज के तपाईँले पागल भन्नुहुन्छ अरे नि, तपाईँ पनि पागलै हो ल, तपाईँ पागल म पागल हामी सबै पागलै त हो, त्यति नाइस लाग्छ कि।
दाइ किन त्यस्तो धेरै हुनुभयो होला कि, एकदमै फ्रेङ्क के, डरै छैन कि उहाँलाई? तपाईँ लामो समय चाहिँ सङ्गत गर्नुभएको होइन, हेटौँडामा बस्दा पनि प्लस अहिले काठमाडौँ आउँदाखेरि पनि यहाँको र राजेन्द्र दाईको चाहिँ सहकार्य कस्तो रह्यो भइरहेछ?
राजेन्द्र दाईसँग त मेरो बेला बेलामा कुराकानी भइरहन्छ, हामी बेला बेला त्यसै पनि घुम्न गइरहेको हुन्छौँ। अनि दाई एकदमै my dear हुनुहुन्छ, अनि के के किस्साहरू सुनाइरहनुहुन्छ होइन। एक दिन हामी चाहिँ त्यो बसन्तपुरमा दरबारमा घुमिरहेको थियौँ, राजेन्द्र दाईसँग घुमेको। अब राजेन्द्र दाई मान्छे अब त्यो बाहिर दरबार बाहिर निस्किँदा त्यो दरबार स्क्वायर के अरे बसन्तपुर दरबारमा बाहिर निस्किँदा कस्तो होला, मान्छेहरू आएर हेरिरहेको छ, दाई र म चिल छौँ कि। अनि हामी दुईजना घुमिरहेको थियौँ, त्यत्तिकै गफ गर्दै ऱ्यान्डम। अनि मास्क पनि केही पनि लाउनु भएको थिएन। अनि
फेमस नि राजेन्द्र दाई त त्यो बेलादेखि नै।
मस्ती अनि के भन्नु भने नि, प्रभात यहाँ आयो भने के हो दाइ भने, त्यो परेवाहरू उडिरहेको छ नि, परेवा उडेको हेरेर भन्नुभयो कि यो परेवाहरूलाई के टेन्सन भयो होला बाबु, यहाँबाट यहाँ उडिरहेछ, यहाँबाट यहाँ उडिरहेछ, एकछिन चुप लगाएर बस्नु नि है भनेर।
त्यो हुन्छ नि सेन्स अफ ह्युमर चाहिँ खतरा छ क्या उहाँको, कस्तो
सेन्स ह्युमर। अनि त्यो अब्जर्भेसन अनि के के भन्यो भने भन्यो अहिले एउटा भाइरल भइरहेको छ, हेटौँडाको मान्छेहरू ठिस हुन्छ बाबु ठिस भनेर सानो सानो कुराहरू बोलिदिइरहनुहुन्छ दाइले।
त्यो चाहिँ कस्तो खालको क्या, उहाँले जे बोल्यो त्यही भाइरल हुने कि।
अलिकति निडर हकी स्वभावको पनि हुनुहुन्छ, अनि मायालु पनि लास्टै मायालु पनि हुनुहुन्छ, अनि त्यस्तो खालको हुनुहुन्छ दाइ।
हो त्यो चाहिँ।
ए
भनेपछि तपाईँले उहाँको क्यारिकेचर गरिरहँदा गाली कहिले खानु भएन?
खुसी भयो कि त्यही नेपाली कमेडी सोको चाहिँ जुन अनियर हुँदै गर्दाखेरि उहाँहरू चाहिँ नारायणघाटमा कतातिर सुटिङमा हुनुहुँदो रहेछ, त्यो होटलमा चाहिँ लागिरहेको रहेछ कि त्यो ठ्याक्कै पर्ने कोइन्सिडेन्ट भने त्यो चाहिँ उता टिभीको मेरो मैले पर्फर्म गरिरहेको अनि राजेन्द्र दाईको रियाक्सन सहितको मलाई भिडियो पठाउनु भएको छ।
ए त्यो ओके program. Oh wow, what a nice है त्यो उसकै मोमेन्ट भनौँ न।
अनि दाइले मलाई पछि मेसेज, म दाइ आफैले मेसेज गर्नुभयो अनि राम्रो लाग्यो बाबु भनेर मलाई त्यो एप्रिसिएट गर्नुभएको थियो।
अनि अर्को नि किस्सा छ नि महावीर पुनवाला,
महावीरपुर दाईको पनि राम्रो छ।
उहाँसँग तपाईँले प्रत्यक्ष भेट्नुभयो कि भएन?
दाईसँग चाहिँ प्रत्यक्ष भेट्नु पाएको छैन, दाईसँग भएको छैन।
अझसम्म भेट्नु भएको छैन है?
अस्ति हामी लन्डन जाने बेलामा चाहिँ मलाई दाईको किताब चाहिएको थियो। अनि हामी गाई जात्राको सिलसिलामै मनोज दाई, सुबोध गौतम, मनोज गजुरेल दाई अनि हामी तिनजना चाहिँ लन्डन गएको थियौँ गाई जात्रा पहिलोचोटि नेपालबाट चाहिँ पहिलोपटक गाई जात्रा युकेमा गरेर हाम्रो त्यहाँको विशाल गुरुङ दाईहरू हुनुहुन्छ, अरू हाम्रो त्यो विकीजीहरू हुनुहुन्छ, को को हुनुहुन्छ, सबैजना साथीहरू हुनुहुन्छ। इभेन्ट युके नेपालले गर्नुभएको थियो। त्यहाँ जाने बेलामा चाहिँ मलाई किताब चाहिएको थियो दाईको, मैले त्यो क्यारेक्टर क्यारी गरेको थिएँ। अनि मैले दाईलाई
फोनमा चाहिँ कुरा भएको छ तपाईँहरूको?
फोनमा कुरा भएको छ, प्रत्यक्ष भेट भएको छैन।
ए जस प्रत्यक्ष चाहिँ भेट भएको छैन।
अनि दाईलाई मैले मेसेज गरेको थिएँ, दाई मलाई किताब चाहिएको थियो भने, यसो गर त्यो रत्न राजे क्याम्पसनिर एउटा छ त्यहाँ गएर भेट भनेर नम्बर दिनुभयो क्या।
किताब त्यहाँ पाइन्छ भन्दैन हो।
अनि गएँ त्यहाँ, झमझम पानी परेको थियो, त्यो भदौको बेला त हो नि, झमझम पानी परेको थियो, त्यहाँदेखि रेनकोट सेनकोट ओढेर अनि त्यसपछि हेलमेट लगाएको थियो, रेनकोट लगाएको थिएँ। अनि मलाई चाहिँ गएर त्यो त्यहाँको पसलको सरलाई मलाई महावीर सरको एउटा किताब दिनुहोस् न भनेको, एहे एउटा महावीरको किताब लिन अर्को महावीर भनेर भनिदिनु भयो क्या।
उहाँले चिन्नुभयो?
जब कि मैले हेलमेटै खोलेको थिएन, त्यो खालको
तपाईँको सायद भोइसले पनि चिन्यो होला कि, त्यो धेरै भाइरल भएको थियो नि त, धेरैले रुचाउनु पनि भएको थियो नि त तपाईँको महावीर।
होला सायद। सायद दाइले स्ट्याटस पनि लेख्नु भएको थियो महावीर दाइले।
भनेपछि जति पनि क्यारिकेचर गर्नु भएको छ अहिलेसम्म गाली होइन, सम्मान र माया नै पाइरहनु भएको छ।
माया दाइले त्यो रमाइलो लागेछ त्यो मैले
उहाँले नै हेर्नुभएछ भिडियो चाहिँ?
हेर्नु भएको छ दाइले गाई जात्रा गएपछि त्यसपछि हामी सामाजिक सञ्जालमा कनेक्ट थिएनौँ।
ए ओके,
त्यसपछि दाइले नै सामाजिक सञ्जालमा हामीलाई मलाई कनेक्ट गर्नुभयो अनि हामी कन्भर्सेसन गऱ्यौँ।
वाउ।
अनि त्यसपछि दाइलाई अनि त्यसपछि गाई जात्रा हेर्न आउनु दाइ भनेको, म पोखरातिर छु, किताब हेर्दैछु, अब पछि आएर कुरा गरौँला भनेर।
यो चाहिँ कस्तो लाग्छ महावीर पुन जस्तो व्यक्तिको एउटा भनौँ न संसारले चिनेको वैज्ञानिकलाई उहाँले आफ्नो पुस्तक आफै बेच्दै हिँड्नुपर्ने कन्डिसन आउनु जरुरत थियो त?
त्यो चाहिँ अब दुःखद कुरा नै हो। अब उहाँ तैपनि उहाँलाई कति दुःख पाइरहेको छ हेर्नु न, तैपनि उहाँ आफ्नो सुरले लागिरहनु भएको छ। मैले त्यही गाई जात्राको कन्टेन्ट बनाउँदाखेरि पनि त्यही बनाएको छु मैले। त्यो हाम्रो त्यो युट्युब मनोज गजुरेलको gajurel.com तपाईँले युट्युबमा गएर हेर्नु होला, त्यसमा चाहिँ गाई जात्रामा चाहिँ हामीले एउटा थिम बनाएको थियौँ कि नेपालको पहिलो वैज्ञानिक र महावीर पुनको चाहिँ एउटा संवाद बनाएको थियौँ कि हामीले, जुन चाहिँ वैज्ञानिक सर आइजक न्युटन, अनि त्यसपछि अल्बर्ट आइन्स्टाइन, अनि त्यसपछि महावीर पुनको भित्तामा महावीर पुन चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ अनि भित्ताको तस्बिर बोल्यो भने अनि के भयो महावीर, अनि एक्लै गुनगुन गुनगुन गर्छ। अनि उनले त्यहाँदेखि के भयो महावीर, को बोल्छ यहाँ फेरि अन्धधुन्द, अनि भित्ताको तस्बिर बोलेको भने बोलिस् त गाली बिच बोलिस् न, यहाँ जिउँदो मान्छे त बोल्दैन सहयोग माग्छ भनेर महावीरले तँ बोलिस् भनेर भने। त्यसको लास्टको इन्डिङ चाहिँ के थियो भनेदेखि त्यो उसले चाहिँ उहाँले चाहिँ त्यो जुन पाउनु भएको मेडलहरू छ नि त्यो लिलाममा बेच्न राख्नु भएको थियो नि त, सरकारले चाहिँ बेच्नु पाउँदैन भनेर कारबाहीको लागि के भन्नु फेरि पछाडि फिर्ता गरिदिनु भयो।
हो हो हो
यदि चाहिँ त्यो वैज्ञानिकलाई इनोभेसन गर्नको लागि, इन्भेस्टिगेसन गर्न, इनोभेसन गर्नको लागि यदि पैसा सरकारले पर्याप्त दिन्थ्यो भनेदेखि उहाँले पाउनु भएको सम्मान बेच्नु जरुरी नै छैन नि।
उहाँले जरुरत थिएन, राइट राइट।
त्यो सम्मानसँग त उहाँको कस्तो इमोसन छ नि त। मलाई त्यो साँच्चीकै त्यो लास्टमा त्यो क्लाइमेक्समा हेर्नु होला, त्यो इमोसनले तपाईँको यो मेडल लिनको लागि आउनु भएको छ, तपाईँ निस्किनुहोस् भनेर भन्दाखेरि चाहिँ मैले त्यो हातमा यसरी राखेर हेरेर त्यो अनि मैले यो त राष्ट्रको लागि बेच्ने हो भनेर भनेपछि त्यहाँ म बोल्दा बोल्दै अड्केको छु कि
बढी इमोसनल भएर आफै इमोसनल।
इमोसन भएर त्यो गुजबम आएर त्यो आँखाबाट आँसु पनि आएको छ क्या। त्यो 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 क्यारेक्टरमा म यति धेरै भिजेछु कि मलाई नै कस्तो गाह्रो भएको कि त्यो वान टेकै हो क्या त्यो। अहिले पनि मलाई त्यो आँखामा अलिकति ऊ भइरहेको छ होइन, भने चाहिँ उहाँको त्यो क्यारेक्टरलाई चाहिँ मैले सम्मान स्वरूप नै मैले त्यो उहाँको लागि नै ट्रिब्युट नै गरेर मैले बनाएको थिएँ।
ए अब त्यही त
त्यो एकदम मन पराउनु भएको थियो र मलाई पनि कनेक्टै भएको थियो।
है।
अनि मलाई दुःख लाग्छ तपाईँले भन्नुभएको जस्तै किताब बेचिरहनु पर्ने होइन नि त, त्यो त राष्ट्रले गरिदिने हो नि त।
त्यो त गभर्मेन्टले एक त उहाँहरूलाई एउटा इन्भाइरोमेन्ट बनाउनु पर्ने, उहाँको पनि त एउटा फ्युचर सेक्योर गरिदिनु, सो that उहाँले त्यो धेरै इनोभेसन गर्नु सक्नुहुन्छ नि त।
त्यस्तो मान्छेले त राष्ट्रले संरक्षण गरेर राख्नुपर्ने।
त्यही त संरक्षण हुँदैन क्या यहाँ, अझ उल्टो चाहिँ भनौँ न उहाँलाई नै खेद्ने काम भइरहेको हुन्छ। अनसपोर्ट भए पछाडि त मान्छेले कसरी काममा अगाडि बढ्ने कि होइन? तपाईँ हामी पनि कुनै घरको बढी टेन्सन या अफिसको ज्यादा टेन्सन भयो भने we cannot create नि त। तपाईँ जतिको एउटा क्रिएटरलाई घरबाट श्रीमतीले तनाव दिने, अफिसबाट अरू साथीहरूले तनाव दिने हो भने त्यो तनावलाई चाहिँ सल्झाउँदा सल्झाउँदा के हुन्छ भने त्यो क्रिएसनै मर्छ नि त हामीहरूको त।
क्रिएसनै हो एकदम। त्यस्तो राम्रो मान्छे हुनुहुन्छ। अब जे होस्, अब म्याग्सेसे पुरस्कार पनि प्राप्त गरिसक्नु भएको मान्छे हो नि त।
अनि त्यो त वर्ल्डले रिकगनाइज गरेको, तर नेपालले चाहिँ चिन्न नसकेको क्या आफ्नो जो प्रपर्टी हो नि त, त्यो के भन्छ देशको के भन्छ त्यसलाई स्रष्टालाई, देशको सम्पत्तिलाई चाहिँ चिन्न नसकेको भन्छ क्या।
बालै छैन कसैलाई।
यो यस्तो हुन्छ नि, जस्तो अब हाम्रो संसारले कति धेरैले चाहिँ चिनेका त्यस्ता हस्तीहरू हुनुहुन्छ जुन चाहिँ नेपाल गभर्मेन्टले नै चिन्न सकेका छैनन् कि उहाँहरूको चाहिँ लाइफ नै एकदमै इन्सेक्योर हुँदाखेरि तपाईँ हाम्रो लाइफ पनि सेक्योर छ भन्ने कुरामा के ग्यारेन्टी लाग्छ तपाईँलाई?
छैन छैन, त्यस्तो त्यही केही नै छैन, कसैले कसैले केही नै छैन। अब यो सबै गरिरहेको चाहिँ यो आफू आफै गरिरहेको छौँ, जो जो भगवान् भरोसा भनौँ न। यहाँ पशुपतिनाथले गर्यो अथवा भगवान् गौतम बुद्धले गर्यो अथवा कसैले कुनै न कुनै दैवी शक्तिले नै गरिरहेको छ, केही नै छैन यहाँनिर।
शक्तिले
अब कति गुनासो गर्ने, सबैले गुनासो गरिरहेकै कुराहरू हो। उहाँ कुर्सीमा रहनुहरूलाई उहाँहरूको आफ्नै तनाव छ, टेन्सन आफ्नै छ, बचाउने जोगाउने
है, हामी बाहिर बस्नेलाई हाम्रो आफ्नै तनाव छ।
तनाव छ। हामी
तपाईँले एकचोटि भन्नुभएको थियो कि मेरै सोमा कुनै बेला भन्नुभएको थियो, डाइरेक्टरले चिन्न नसकेको, प्रड्युसरले किन्न नसकेको एक मात्रै कलाकार प्रभात लामा भन्नुभएको थियो कि।
त्यो मैले जिसेर भने
जिस्किएर पनि त्यो मनमा कहीँ थियो होला नि त, अनकन्सियस माइन्डमा त्यो केही न केही थियो होला, कुनै बेलामा त्यो कुरा त फुरिरहेको थियो नि त, अनि ठ्याक्कै आयो नि त।
मलाई होइन होइन मलाई होइन मलाई मान्छेले भन्नुहुन्छ कि तपाईँ फिल्म खेल्नु न कि फोटोसोटो हाल्दाखेरि यताउति हाल्दाखेरि मुभी खेल्ने अथवा कलाकार त्यो एक्टिङ गर्ने फेरि पार्ट धेरै अर्कै धेरै कुरा भास्ट कुराहरू हो क्या।
कमेडी जस्तो त्यति हार्ड जनरालाई त तपाईँले एक्सेप्ट गरेर प्रुभ गरिसक्नु भएको छ भने अन्य एक्ट त तपाईँको लागि के गाह्रो होला र?
त्यो अब पात्र सुहाउँदो क्यारेक्टर सुहाउँदाखेरि भयो भने त अलग कुरा हो होइन। अनि धेरैले मलाई
के प्रड्युसरले किन्न नसकेको र डाइरेक्टरले चिन्नै नसकेको हो त?
धेरैले भन्नुहुन्छ तपाईँ हिरो बन्नु न, हिरो बन्नु भन्नुहुन्छ। अनि त्यो चाहिँ मैले जिस्केर भन्ने कुरा हो कि यो चाहिँ प्रड्युसरले किन्न नसकेको, डाइरेक्टरले चिन्न नसकेको कलाकार हो म।
ए ए ए अब चाहिँ सायद म के भन्छु भन्दाखेरि यदि प्रभात लामाको यो इन्टरभ्यू हेरिरहनु भएको छ कोही डाइरेक्टर या प्रड्युसरले भने तपाईँले खोज्नुभएको क्यारेक्टर चाहिँ उहाँमा छ है, अब त्यो चाहिँ निकाल्न सक्नु पर्यो भन्छु कि।
है।
जब कि जो भनौँ न महावीर पुन जस्तो व्यक्तित्व, स्वर्गीय सुभाषचन्द्र नेम्वाङजी जस्तो उहाँहरूको क्यारेक्टरलाई त यति जीवन्त तपाईँले भनौँ न त्यसको क्यारेक्टरमा भिजेर त्यो एक्ट गरेर प्रुफ गरिसक्नु भएको छ, हरेक जनताहरूको चाहिँ तपाईँले विश्वास जितिसक्नु भएको छ भने डेफिनेटली अरू कुराहरूमा त तपाईँले त्यो त प्रुफ गर्न सक्नुहुन्छ त।
त्यो मानेमा माया गर्नुभएको छ। अब त्यो तपाईँले भने जस्तो त्यस्तो नभन्नु न मलाई, त्यसरी कहाँ प्रेसर दिइरहनु भएको।
हामी पनि हेर्न चाहन्छौँ नि, खालि प्रभात लामा भनेको चाहिँ कमेडियन मात्र होइन है, उहाँमा जुन किसिमको एउटा हिरो हुने त्यो क्यारेक्टर त छ नि त तपाईँमा, त्यो विशेषताहरू त छ नि।
हिरोइन तपाईँ हुने भए म चाहिँ खेल्ने हो।
अब हिरोइन म अब कुनै जमानामा थिएँ, अब त नखेल्ने
उहाँको म्युजिक भिडियोहरू हेरेको छु मैले, यस दाइसँगको म्युजिक भिडियो।
है। तपाईँ मेरो फ्यान, म तपाईँको फ्यान नि त फेरि होइन, एकअर्काको फ्यान, हामी एकअर्काको फ्यान के।
हामी एकअर्काको।
अब यो कस्तो लाग्छ भने नि प्रभातजी, हामी यत्रो वर्षदेखि यो इन्डस्ट्रीमा छौँ होइन, झन्डै 2 दशक हुन लागिसकेको छ क्या, ख्याल ख्यालमै हेर्ने हो भने पनि होइन, झन्डै झन्डै अबको दुई चार वर्षमा अब हुन्छ, किनभने सानै एजदेखि यो इन्डस्ट्रीमा लाग्यो होइन।
भर्खरकै हो।
तर कहिलेकाहीँ लाग्दैन एज अ मिडिया पर्सन भएर पनि हामी जनताको आवाज बोलिरहेका हुन्छौँ होइन, हामी अरूको चाहिँ आवाजलाई रिप्रेजेन्ट गरिरहेका हुन्छौँ, तर कहिलेकाहीँ हामी आफ्नै आवाज चाहिँ हामीले ठाउँमा पुर्याउन सकिरहेको छैन जस्तो महसुस हुन्छ कि हुँदैन?
त्यो त भइ नै रहेको हुन्छ, त्यो नर्मली सबैको प्रायः नै जुनसुकै पेसामा पनि हुन्छ। म यो प्रहरी सेक्टरमै काम गरिरहनु भएको पुलिस दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू आफ्नै विषयमा बोल्न सक्ने हुँदैन।
त्यही त।
त्यो संस्थागत रूपमा उहाँहरूलाई कति धेरै पिल्सिएको हुन्छ, अरूको सुरक्षा गरिरहेको हुन्छ, उहाँहरूको आफ्नै सुरक्षा भइरहेको हुँदैन। पत्रकारले अरूको बारेमा आवाज बोलिरहेको हुन्छ, उनीहरू आफ्नै बारेमा बोल्न सकिरहेको हुँदैन।
है
डक्टरहरू अरूको उपचार गरिरहेको हुन्छ, उनीहरूले आफ्नै उपचार गर्न पाइरहेको हुँदैन, आफ्नो हेल्थलाई केयर गर्न पाइरहेको हुँदैन। त्यो प्रायः सबै सिम्पल कुरा, एकजना नाई दाईले अरूको कपाल काट्नुहुन्छ, आफ्नो कपाल काट्न सक्नुहुन्न।
हाम्रो होइन, तर अहिले कस्तो जमाना आइसक्यो थाहा छ, बार्बरले आफ्नो कपाल आफै काटिदिन्छ।
यो सिम्पल त्यो रियर हो, थोरै हो।
बट म्याक्सिमम् इभन मेरो घरमा मेरो भाइले आफै त बार्बर त होइन, तर पनि उहाँले के गर्नुहुन्छ आफ्नो कपाल आफै काटिदिने हो।
अहिले मेसिनहरू आउँछ नि, मेसिनले घुहार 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 हान्यो नि,
मसिनले चाहिँ त्यो हातैले चाहिँ सकिँदैन हेर्नु, जुन त्यो ह्यान्डवर्क चाहिँ गर्न सकिँदैन, तर मेसिनको सहायताले आजकल चाहिँ भनेको जमाना कसरी चेन्ज हुन्छ, टेक्नोलोजी कसरी चेन्ज हुन्छ।
काम चलाउ हो। त्यो तपाईँले भने जस्तो काम चलाउ हो, फिनिसिङ आउँदैन नि त, चाहिने जस्तो चाहेको जस्तो फिनिसिङ निकाल्न सकिँदैन नि त।
तर प्र्याक्टिस हुँदै गयो भने मैले भनेको टेक्नोलोजी र समयले चाहिँ मान्छेलाई कति एडभान्स बनाउँदै जान्छ कि हिजोसम्म त्यही काम गर्न सक्दैन भनेको चिज भोलिको दिनमा गएर तपाईँले त्यो चाहिँ पोसिबल गरिदिइरहनु भएको हुन्छ कि
त्यो त प्रविधिले गरिरहेको छ अब यो त।
है। प्रविधिले चाहिँ धेरै कुरा हामीलाई एडभान्स बनाइरहेको छ। वेल, अहिलेको लागि हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, फेरि हामी आउने नै छौँ।
Sure sure,
well दर्शक, अहिलेको लागि पनि कार्यक्रम चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू कार्यक्रम चिया गफ हेरिरहनु भएको छ र चिया गफको साथमा म सुषमा लामा छु र आज हामीसँग चिया गफको लागि हुनुहुन्छ यहाँहरूले अत्याधिक रुचाउनु भएका कमेडियन तथा भोइस आर्टिस्ट तथा उहाँ आर्टिस्ट पनि हुनुहुन्छ, विभिन्न क्यारेक्टरहरू उहाँले निर्वाह गरिसक्नु भएको छ। प्रभात लामाजी आज हामीसँग हुनुहुन्छ। Welcome back.
thank you so much.
कस्तो लाग्छ कि पहिला आफूले इन्टरभ्यू लिइरहेको मान्छे होइन, फेरि आफूले चाहिँ आन्सर यहाँ दिइरहनु पर्दा समय कस्तो चेन्ज हुन्छ है?
होइन, त्यो यो तपाईँले भनेको समय चेन्जै हो। यो फेरि यस्तो स्वाभाविक गर्नु भने कहिले एउटा फुटबलको 90 मिनटको गेममा एउटा टिम जुन पोस्टमा हुन्छ होइन, जुन पक्षपट्टि हुन्छ, हाफ टाइमपछि फेरि त्यो अर्को टिम यतापट्टि हुन्छ, अर्को टिम उतापट्टि हुन्छ, चेन्ज भइरहन्छ नि त।
हजुर।
एउटै गेममा पनि एउटा खेलमा चाहिँ दुईवटा खेलाडीको दुईवटा टिम चेन्ज भइरहन्छ, त्यस्तै हो।
त्यो भने चाहिँ हाम्रो पनि पोजिसन चाहिँ चेन्ज भइरहने रहेछ।
चेन्ज भइरहन्छ, कहिले तपाईँको पालो, कहिले सासूको पालो, कहिले बुहारीको पालो भनिन्छ।
सासु बुहारीको कुरा आउँदाखेरि है, प्रायः सासु बुहारीको यो लफडा चलिरहेको हुन्छ नि। अब तपाईँहरूको केटाहरूलाई चाहिँ कस्तो लाग्छ कि यो हरेक घरमा सासु बुहारीको चाहिँ लफडा चलि नै रहेको हुन्छ कि? अब केटाहरूको नजरमा चाहिँ यो सासु बुहारीको प्रब्लम किन चल्छ होला जस्तो लाग्छ? सासु ससुरा ज्वाइँको प्रब्लम चलेको सुन्दैनौँ है हामी फेरि एकदम एकदमै।
कम बोलेर हो, सासु ससुराको ज्वाइँहरू कम बोल्नुहुन्छ, त्यही भएर प्रब्लम हुँदैन होइन।
अनि सासु बुहारीको चाहिँ प्रब्लम किन हुने रहेछ त?
सासु बुहारीको प्रब्लम चाहिँ यस्तो लाग्छ मलाई, के लाग्छ भनेदेखि अब मेरो विचारमा चाहिँ सासु चाहिँ आफ्नो आमा होइन भनेर एउटा माइन्डसेटै हुन्छ एउटा बुहारीको।
अह
अनि बुहारी पनि सासूलाई के लाग्छ भने यो मेरो बुहारी मेरो छोरी हो होइन, र त्यसपछि यो मेरो बुहारी हो भन्ने नै त्यो तत्त्व नै हुन्छ नि त।
छोरी होइन। अह
त्यो ठ्याक्कै बाउन्ड्री नै त्यसरी नै माइन्डसेटै त्यसरी आइपुगिसकेपछि त्यहाँ केही न केही हुन्छ। जस्तै कि झगडा चाहिँ आमा र छोरीको नपर्ने होइन क्या, आमा र छोरीको झन् सबैभन्दा तत्तानाम झगडा पर्छ नि होइन, तर कहिले पनि आमाले चित्त दुखाउनु हुन्न नि त, किनभने कि छोरी भएर हो।
पर्छ। अह अह दुखाउँदैन, राइट। अह
तर बुहारीले त्योभन्दा पनि सानो कुराहरू बोल्नुभयो भनेदेखि चाहिँ अनि त्यसपछि सबैभन्दा धेरै चित्त दुख्छ क्या आमालाई, सासु आमालाई।
अह
मान्छे छोरीको रूपमा स्वीकार गर्न नसकेर बुहारीकै रूपमा नजरमा हेरेको कारणले हो। नत्र भने झगडा चाहिँ जोसँग पनि परेको हुन्छ, छोरासँग पनि परिरहेको हुन्छ। तपाईँ अझ छोराहरूको चाहिँ के हुन्छ नि, विवाह अगाडि छोरा बाबुआमासँग झगडा गर्दाखेरि जति चोट पुग्दैन बाबुआमालाई, विवाहपछि त्यही छोराले झगडा गऱ्यो भने सबैभन्दा ठुलो चोट पुग्छ,
विवाह पछाडि अनि फेरि दोष जति कसलाई जान्छ?
बुहारीलाई जान्छ होइन। त्यो चाहिँ सबै त्यो मान्छेको त्यो घर घरकै कहानी हो, सबैको कुरा हो।
सबैको घर घरकै कहानी के यो चाहिँ।
त्यो चाहिँ ह्युमन नेचर जस्तो लाग्छ। अरूलाई एक्सेप्ट, अर्को मान्छेलाई चाहिँ एक्सेप्ट गर्न नसकेको, अर्कोको अस्तित्व स्वीकार गर्न नसकेको।
अब यो कुरामा म फेरि आउँछु है। हामी के भन्छौँ भने छोरीलाई चाहिँ बुहारी जस्तो बुहारीलाई चाहिँ छोरी जस्तो एक्सेप्ट गर्न सकेनन् है, किनभने त्यो अर्काको छोरी हो। तर अर्को कुरा म के भन्छु भने आफ्नो ज्वाइँलाई चाहिँ, ज्वाइँ पनि अर्काको छोरा हो नि त, तर ज्वाइँलाई चाहिँ कस्तो हुन्छ भने आमामा ज्वाइँ राजा होइन, ज्वाइँ आइसके पछाडि चाहिँ छोरीलाई भन्दा पनि बढी ज्वाइँलाई माया गरिरहेको हुन्छ कि। त्यो चाहिँ किन भएको त फेरि? त्यो पनि त अर्काको छोरा हो नि त, उसलाई चाहिँ आफ्नो छोरीलाई भन्दा बढी माया किन गरिन्छ त फेरि?
खै मलाई त त्यस्तो बराबरै माया गरेर गरिरहनु भएको छ, अरूको विषयमा के हो थाहा छैन।
अँ
म आफै पनि त्यति धेरै मान सम्मान चाहिँ खोज्दिनँ मेरो पनि घरमा।
होइन, मैले भन्न खोजेँ अघि तपाईँले भन्नुभयो नि सासूहरूको माइन्डसेट अथवा ससुराहरूको माइन्डसेट चाहिँ ऊ चाहिँ अर्काको छोरी हो, मेरो बुहारी हो, बुहारी हो, मेरो छोरी होइन भन्ने कन्सेप्ट हुन्छ। तर त्यही ठाउँमा आफ्नो छोरीको हस्बेन्ड आउँदा, ज्वाइँ आउँदा चाहिँ उसलाई त्यति धेरै माया, त्यति धेरै मान सम्मान किन? ऊ पनि त अर्काको बच्चा हो, उसलाई पनि त अलिकति टाढा राख्नु नि, तर त्यो हुँदैन के।
त्यो चाहिँ पहिला हाम्रो अलिकति परम्परागत रूपमा पहिलादेखि चलिआएको परम्परा जस्तो लाग्छ। किनभने त्यो बेलामा चाहिँ महिला जुन किसिमले अहिलेको समाजमा जसरी नै उहाँहरू चाहिँ जति एबल भइरहनु भएको छ, जति आफू स्ट्रङ हुनुहुन्छ त्यति स्ट्रङ हुनुहुन्थेन।
अह
पहिला चाहिँ मारे पाप पाले पुण्य, ल है ज्वाइँ साहब तपाईँले गरिदिनु पऱ्यो भनेर दिनुहुन्थ्यो होइन। सायद छोरीलाई माया गरोस्, धेरै माया गरोस्, केयर गरोस्, हामी नहुँदाखेरि पनि मेरो छोरा मेरो छोरीलाई चाहिँ त्यो परिवारमा चाहिँ अनौठो महसुस अथवा नराम्रो महसुस, नराम्रो फिल नहोस् भन्ने तरिकाले त्यो रेस्पेक्ट दिनुभएको होला।
हो, अनि त्यहाँ चाहिँ रेस्पेक्ट दिने, अनि आफ्नो आफ्नो
त्यो चाहिँ अहिले त्यही चाहिँ अहिलेसम्म आइपुगेको हो।
अह
तर त्यो चाहिँ बिस्तारै बिस्तारै कम पनि भएको छ। अब ज्वाइँलाई पनि कम छ, ज्वाइँलाई त अब ए प्रभातै भनेको पनि सुनेको छु।
अहिले त कम छ, तर पहिलाको हेर्दाखेरि
मतलब मलाई भन्नु खोजेँ होइन, कसैको कसैको ज्वाइँलाई चाहिँ ज्वाइँलाई नामै काटेर पनि बोलाएको सुनिरहेको छु मैले।
अह अह
त्यस्तो नर्मल बिस्तारै त्यो चेन्ज हुने टाइम लाग्छ, चेन्ज फेरि रातारात पनि हुँदैन।
अह तर यो चाहिँ कस्तो लाग्ने कि हामीलाई अजिब लाग्ने कि बुहारी पनि अर्काको छोरी, ज्वाइँ पनि अर्काको छोरा, तर आफ्नो छोरीलाई बिहा गर्ने ज्वाइँ चाहिँ एकदमै प्यारो गर्ने, आफ्नै छोरा हो नि त, आफ्नै छोरा बिहा गर्ने अथवा जुन जुन बुहारीसँग चाहिँ उनीहरू जिन्दगी बिताउनु पर्ने हुन्छ, जुन बुहारीले उनीहरूलाई स्याहार सुसार गर्नुपर्ने हुन्छ, तर त्यही बुहारीलाई चाहिँ एउटा छोरीको रूपमा एक्सेप्ट गर्न नसक्ने के।
त्यो सबै भनौँ अघि भने त्यो मान्छेले चाहिँ व्यक्तिवादी भएर सोचेको क्या। तपाईँ केन्द्रमा रहनु भएर तपाईँको छोरीको कुरामा तपाईँ प्रब्लम हुनुहुन्छ, तपाईँको बहिनीको बारेमा प्रब्लम लिनुहुन्छ, तपाईँको ज्वाइँ के अरे तपाईँको भाइको बारेमा प्रब्लम लिनुहुन्छ होइन।
हो। अह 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 अह
मैले हेरेँ भनेदेखि अब म हेर्छु नि त फेरि होइन, तपाईँको घरमा मेरो छोरी जाँदैछ भनेदेखि म मेरो छोरीको बारेमा बढी प्रब्लम लिएर आउँछु होइन।
अह अह अह
अनि तपाईँले चाहिँ तपाईँको आफ्नो छोराको प्रब्लम बढी लिइरहनुहुन्छ, छोरालाई बढी केयर गरिरहनुहुन्छ।
हो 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 हो।
मैले चाहिँ मेरो छोरीलाई तपाईँले बढी माया गरिदियोस् भन्ने लागिरहेको हुन्छ, तर तपाईँले आफ्नो के हुन्छ, तपाईँको आफ्नो छोरालाई बढी माया गरिरहनुहुन्छ, तपाईँले आफ्नो छोरीलाई माया गरिरहनुहुन्छ।
अँ अह
मैले मेरो छोरी तपाईँलाई दिएँ, तपाईँको छोरालाई दिएँ भनेदेखि
अब मैले त कतिसम्म सुनेको छु थाहा छ प्रभातजी, यस्तो कि अब छोरी बुहारी अब हामी त देखिरहेको हुन्छौँ नि त, छोरी बुहारी सँगै हुन्छ है, अनि छोरीलाई चाहिँ के एजुकेसन दिइरहेको हुन्छ थाहा छ? हेर के अरे के भन्छ, आफ्नो कुरा सुन्ने बुढा हुनुपर्छ, बाउआमाको मात्रै कुरा सुन्ने बुढा भयो भने त्यस्तो केटा भयो भने छोरीले दुःख पाउँछ भन्ने छोरीलाई एजुकेसन दिइरहेको हुन्छ। त्यही बुहारी हुन्छ, अनि बुहारी देखेपछि झसङ्ग भएर फेरि के भनिरहेको हुन्छ भने होइन अब आमा बुवा पनि हेर्नुपर्छ तर दुईतिरै हेर्नुपर्छ टाइपको के। छोरीलाई चाहिँ त्यही त म भन्छु कि छोरीलाई चाहिँ त्यो एजुकेसन दिने, बुहारीलाई चाहिँ फेरि अब भनौँ न धेरै मेरो छोरालाई जोइटिङले नबना भन्ने खालको, त्यो मैले मेरो स्टोरी भने होइन, आम लेडिजहरूको अलिक प्रब्लम छ क्या।
त्यो ह्युमन नेचरै हो यो त मान्छेलाई। त्यही त, त्यो यसलाई चाहिँ के भन्छ, ह्युमन नेचरसँग हामी सम्बन्धित भन्छौँ कि यो चाहिँ साइकोलोजी नै। तपाईँ आफ्नो आत्मकेन्द्रमा राख्नुहुन्छ नि त पहिला सुरुमा।
हो
तपाईँ मिस नेपालसँगै फोटो खिच्नुभयो अथवा विश्व सुन्दरीसँगै फोटो खिच्नुभयो भने पनि पहिला सुरुमा तपाईँको फोटो आफ्नो जुम गरेर तपाईँको आफ्नो हेर्नुहुन्छ क्या होइन, तपाईँ आफ्नो राम्रो छ भने मात्रै पोस्ट गर्नुहुन्छ होइन, त्यो राम्रोमा मात्रै पनि तपाईँ आफ्नै फोटो बढी ज्यादा हेर्नुहुन्छ होइन।
हो, राइट। नत्र गरिँदैन। हो, सही हो।
तपाईँको छेउमा को उभिएको छ भने म्याटर गर्दैन, त्यो भनेको चाहिँ मान्छेको ह्युमन साइकोलोजी नै हो होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ म भए पनि त्यही गर्छु, तपाईँ भए पनि त्यही गर्नुहुन्छ। मान्छे चाहिँ बलद्वारा चाहिँ मान्छेले अनि मात्रै मान्छे अनुशासित बन्ने, राम्रो बन्ने, जेहेन्दार बन्ने हुन्छ अरे कि। स्वभावगत रूपमा चाहिँ मान्छे चाहिँ अलिकति आफूमा आत्मकेन्द्रितै हुन्छ। जस्तै कि मानिलिउँ तपाईँले बाटोमा 5000 रुपियाँ पैसा भेट्नुभयो भनेदेखि सबैभन्दा सुरुमा तपाईँले 5000 पैसा भेट्यो, म अब राख्छु भन्ने तपाईँलाई माइन्डमा आउँछ होइन।
आउँछ।
म त 5000 रुपियाँ भेट्यो भनेर त्यो तपाईँको केही समयपछि मात्रै तपाईँको दिमागमा खोल्छ कि ए कसको पैसा होला यार, यसलाई दिनुपर्ने भन्ने हुन्छ। अर्को माइन्डले दिनुपर्छ यार, यो कसको होला बिचरा भन्ने हुन्छ। ए मैले चोरेको होइन, मैले भेटेको त हो नि भनेर फेरि अर्को माइन्डले भन्छ। तपाईँ यो दिने कि नदिने भन्ने माइन्डको त्यो जुन कन्फ्लिक्टबाट चाहिँ तपाईँ अब दिनुहुन्छ भने बल्ल तपाईँ राम्रो मान्छे हुनुभयो, राख्नुभयो भनेदेखि त्यो ह्युमन नेचर हो क्या, त्यो स्वभावगत रूपमा नै हो।
त्यो द्वन्द्व चल्छ। अब त्यही त गलत भन्न पाइएन, गलत भन्न पाइएन।
भनेपछि त्यो
तर कस्तो हुँदो थाहा छ, त्यो कसैको पैसा अब बिचरा अब तपाईँको पैसा खस्यो बाई चान्स, मैले भेटाएँ, अब मैले पनि चोर्या त होइन नि त, चोरेको होइन।
चोरेको होइन।
तर कस्तो हुँदो रहेछ भन्दाखेरि अब तपाईँको त त्यो कति आँसु बग्छ नि त होइन, ल मैले यो कहाँ दिनलाई राख्या होला, के गर्नलाई राखेको होला, तर यो मेरो पैसा हरायो भने मैले लिएँ भने त्यसको आँसु चाहिँ मलाई लाग्छ क्या।
त्यो सुरुमा त्यसरी सोचिँदैन नि त मान्छेले।
तर हो सुरुमा सोचिँदैन।
मान्छेको ह्युमन नेचरको कुरा गर्दा चाहिँ त्यो हो कि मान्छे स्वभावगत रूपमा चाहिँ बाई बर्थ नै त्यो चाहिँ आफूलाई केन्द्रमा राख्छ, अनि बल्ल पछि अनि मात्रै बल्ल त्यसले समाज सोध्छ, त्यसले वरिपरिको कुराहरू सोध्छ, अनि राम्रो नराम्रो बल्ल छुट्याउँदै जान्छ।
परिवार सोध्छ। त्यो त एकदमै सेल्फ सेन्टर्ड हुने क्या मान्छेहरू चाहिँ नेचर।
हो, यो चाहिँ नेचर वर्ल्ड वाइडै हो।
यो भन्न यो त्यो के भने अब त्यो नेचरको नियम नै यस्तो हो कि होइन र? हो नि, त्यस्तो लाग्छ।
मलाई त्यस्तो लाग्छ।
अब एउटा यो रमाइलो गफमा होइन, अर्को एउटा क्यारिकेचर मलाई यो अहिलेको हाम्रो मेयर बालेन शाहको चाहिँ सुन्नु मन लाग्यो, कसरी तपाईँले एक्ट गर्नुहुन्छ क्या
अब मेरो बालेनको त मैले गरेको छुइनँ, उहाँको त क्यारिकेचर चाहिँ कस्तो हो भनेदेखि मैले मेरो आफ्नो फेस चाहिँ नमिल्नेहरूसँग त्यति साह्रो गरिरहेको हुँदिनँ।
है?
उहाँको चाहिँ अलिकति नमस्ते गर्ने टाइपको के छ, बरु उहाँको अपोजिटमा जो चाहिँ 2080 सालमा जो लड्नु भएको थियो के अरे केशव स्थापित,
केशव विस्तार चाहिँ खतरा गर्नुहुन्छ तपाईँले, सुनाउन उहाँको।
उहाँले त धेरै राम्रो गर्नुभएको थियो पहिला काम पनि होइन। अब यो माइतीघर मण्डला बनाउने पनि मान्छे उहाँ नै हुनुहुन्छ, यो करिडोरको बाटोहरू खोल्ने भिजन भएको। पछिल्लो समयमा त्यही अब अपग्रेड हुन सक्नु भएन, सफ्टवेयर अपग्रेड भएन भनेदेखि काम गर्दैन नि, त्यस्तै भयो होला।
ओहो, नत्र एकताका चल।
त्यो चाहिँ नि हामीले 2045 सालमा चाहिँ नि हामीले चाहिँ नि त्यो 80,000 भोट ल्याएर जितेको मान्छे हो। हाम्रो चाहिँ नि कोरियरी आयो भनेदेखि त्यस्तो बालेन सालेन चाहिँ को हो र होइन।
अँ।
त्यो अस्ति चाहिँ नि हामीले खिचा पोखरीमा भेटेको थियो, बालेनले खिचा पोखरी भने के हो भने कुकुर होला भन्छ, खी भने मुख हो, चा भने पोखरी हो, त्यति त अनुसन्धान गर्नु पऱ्यो नि त साथी भनेर
है?
उहाँले त्यो उसको बेलामा भन्नुभएको थियो कि एकजना महिला पत्रकारलाई भन्नुभएको थियो नि, you are nice guy तर थुतुनु भएन।
अँ। अँ। ल।
त्यो
जे होस् फेरि राजेश हमाल दाइको पनि राम्रै गर्नुहुन्छ है तपाईँले, महानायक।
राजेश दाईको पनि गऱ्यो। हामीले मन्त्रीको कमेडी क्लबमा चाहिँ सिजन 3 मा चाहिँ मैले राजेश दाईको क्यारिकेचर गरेको थिएँ।
त्यतिखेर हाम्रो महानायकज्यूले केही रेस्पोन्स गर्नुभयो त्यो क्यारिकेचरलाई?
गर्नुभयो दाईले, त्यो भाइरल पनि भएको थियो, युगदेखि युगसम्म मलाई जे भने पनि हुन्छ मैसा भनेर। त्यो एउटा लामो उहाँको सिनेमाको अलमोस्ट मैले 165वटा भन्दा बढी सिनेमाको चाहिँ नामबाट एउटा कथा बनाएको थिएँ।
ए अँ, त्यो बेलामा है सिमाना के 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 भनेर लामो बनाउनु भएको थियो नि तपाईँले, युगदेखि युगसम्म।
अल्लाहले भने पनि हुन्छ, गाउँले भने पनि हुन्छ मैसाब भनेर थियो राज दाईको।
अँ।
अनि पछि त्यो सकिसकेपछि राज दाईले बाहिर निस्किसकेपछि लामाजी कस्तो भइरहेछ, रमाइलो भइरहेछ होइन कमेडी भन्दै हुनुहुन्थ्यो। दाइसँग त मैले 72 सालको भूकम्पमा हामी गोर्खामा पनि सँगै कार्यक्रम गऱ्यौँ।
आहा।
गोर्खामा त्यो बेलामा चाहिँ स्कुल हस्तान्तरण कार्यक्रम गएको थियौँ। अनि त्यहाँ युट्युबतिर अहिले पनि छ होला त्यो सायद त्यो फुटेज, त्यो कलिकलि
अब यति धेरै गरिरहँदाखेरि होइन क्यारिकेचर, अब चाहिँ कसको क्यारिकेचर गरौँ जस्तो लागिरहेको छ तपाईँलाई?
छन्। अब धेरै त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ
लाइक पाइपलाइनमा को को हुनुहुन्छ तपाईँको?
हुनुहुन्छ। अब किन खुलाउने त, फेरि अरूले भ्याइदिइहाल्छन् होइन।
ए यस्तो हुन्छ नि त, भ्याइदिन्छ भने पनि जुन तपाईँले न्याय गर्नु सक्नुहुन्छ नि त्यो त फेरि सकिँदैन नि त।
होइन, अरूले पनि गर्नुहुन्छ, राम्रो राम्रो गर्नुहुनेहरू हुनुहुन्छ।
अँ।
तर म सकेसम्म अब जस्तै कि महावीर पुनको चाहिँ मैले गर्दाखेरि चाहिँ अलिकति उहाँको चाहिँ एक दुई दिनमै टिपेको थिएँ।
त्यो चाहिँ अब राइट ठाउँमा चाहिँ हाल्नुपर्छ भनेर राखिरहेको थिएँ मैले त्यसरी। अब त्यस्तै अरू अरू अहिले थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको रिसर्च गरिरहेको छु।
भने पछाडि कतिपय कुराहरू चाहिँ अलिकति प्राइभेसी नै राख्नुपर्ने है।
होइन, तयारीको अवस्थामा भनिन्छ नि त, तयारीको अवस्थामा चाहिँ अलिकति पहिला सुरुमा म्याच्योर नभइकन किन भने, अब म्याच्योर नभइकन तपाईँलाई सुनाउँदा पनि मजा आउँदैन होइन, ठ्याक्कै सुनाएपछि मजा आउँछ, देखिएपछि ए अँ यो राम्रो भयो भन्ने त्यस्तो हो।
सो अहिलेसम्म चाहिँ कुनै पनि चलचित्रबाट तपाईँलाई अफर आएको छैन र कि तपाईँले मन नपरेर नखेलेको हो कि अफरै नआएको?
होइन, चलचित्रको
एकदमै सत्य भाषामा हुन्छ नि त्यो एउटा मनमा चाहिँ के भन्छ कुरा नलुकाइकन भन्नु पर्दाखेरि।
होइन होइन ए होइन, हामीले अलिअलि मैले सानो सानो रोलहरू त अलिअलि गरेँ नि त, भोइस ओभर तपाईँले भनेको भोइस ओभर पनि गरिसकेको छु, सिनेमाको अब मेन आर्टिस्टको पनि भोइस डबिङहरू गरिदिएको छु मैले,
त्यो त अब तपाईँ लाइक हुन्छ नि स्क्रिनभन्दा पछाडिको होइन, एज अ भोइस आर्टिस्ट हुनुभयो, तर मेन क्यारेक्टर भएर खेल्नको लागि चाहिँ आफूलाई मनपर्ने क्यारेक्टर नपाएर हो कि कथावस्तु नमिलेर हो कि अफरै?
युज गरिरहेको छु। होइन, एक दुईजनाबाट चाहिँ कुरा त गरिरहनु भएको थियो होइन, अनि त्यसपछि फेरि के भयो के भयो अड्किरहेछ होइन, आउँदै होला बन्दै होला, समय लाग्छ,
है, ट्राफिकमै पऱ्यो त जाममै।
ट्राफिक जामै परिरह होला त्यो। के हुन्छ भनेदेखि कहिलेकाहीँ चाहिँ समयलाई छोडिदिनुपर्छ अरे कि, समयले चाहिँ कहाँबाट कहाँ पुऱ्याउँछ भन्ने कुरा हो।
यो जस्तो कतिपय कुरा हुन्छ नि, भाग्यमा जे छ त्यो कुरा चाहिँ मेटिँदैन, जे छैन त्यो जति कुरा जति दुःख गरे पनि पाइँदैन भन्ने कुरामा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
म त्यो चाहिँ फेरि त्यो पनि मान्दिनँ, त्यति पनि भाग्यमा छ भन्दैमा चाहिँ अनि तपाईँ आनन्दले बसेर चाहिँ हुँदैन होइन।
डोकोमा दुधै दुहेर त पाउँदैन।
डोकोमा दुध दिएर अट्दैन भनेर पनि भनेर भनिन्छ नि त,
म चाहिँ के भन्छ थाहा छ, डोकोमा दुध दिएर अट्दैन त प्लास्टिक लगाइदेऊ नि त अटिहाल्छ नि भनेको मेहनत चाहिँ गर्नु पर्यो भने।
अटिहाल्छ होइन। त्यसो अनि त्यो हो, त्यो स्मार्ट पनि भन्छ नि त्यसलाई, स्मार्टनेस पनि भनिन्छ। अनि त्यो भएर चाहिँ प्लास्टिकको पोका पोकाको दुधहरू पनि अटिन्छ होइन। होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ त भाग्यलाई चाहिँ म त्यति धेरै पनि मान्दिनँ, तर भनिन्छ नि त भाग्य त्यसको पनि हुन्छ जसको चाहिँ हातै हुँदैन भनेर भन्छ नि त।
हातै हुँदैन, राइट राइट, ओहो
त्यो हिसाबले गर्दा तपाईँले मिहिनेत कति गर्नुहुन्छ भन्ने कुरा पनि, मिहिनेत चाहिँ बढेर एकदमै राम्रो कुरा है, मिहिनेत चाहिँ गर्नुपर्छ क्या। मिहिनेतले चाहिँ मैले हुँदैन अब सकिएन अब चाहिँ सक्दिनँ होला हुँदैन होला भन्दाखेरि मैले गरेको मिहिनेतले त्यसको आउटपुटहरू आएको मैले धेरैचोटि अनुभव गरेको छु क्या।
ओहो हो, मैले भन्न खोजेको त्यही हो। अब जस्तो गाई पनि छ, दुध दिनलाई तपाईँलाई डोको दिएको छ, सबै चिज छ के। अब मेहनत के लाउनु पऱ्यो भन्दाखेरि अब त्यसलाई त्यो ऱ्याप गर्ने हो कि होइन, डोकोलाई चाहिँ अब कसरी त्यसलाई चाहिँ सिल्ड गर्ने त, त्यसरी त दुध पनि दिनलाई त गाई त्यो रेडी छ नि त। भनेको त हामीले मेहनत गर है, तेरो दिमाग चला है त भने हो नि।
बाल्टी नै भयो भने पनि त्यो बसेर त दुहुनु त पऱ्यो नि त, गाईको पुच्छर खानु पऱ्यो, पुच्छर हिर्काएको हुन्छ, त्यो कमिलाले टोक्छ होला, लामखुट्टेले टोक्छ होला, त्यो गोबर गनाउँछ होला।
अह पर्यो। अह साँच्चै कहिले त्यसरी दुध दिने काम गर्नु भएको छ कि छैन?
गरेको छु मैले, म त किसानको लिटरली किसानको छोरा हो, अनि त्यसपछि त्यो हिसाबले त मैले गरेको छु।
छ। तर नि यस्तो
त्यो कटकटी खान्छ नि तपाईँको, यो घोडा कटकटी खान्छ, यो हातै यो गल्छ, यो तपाईँले यसरी यो थुन पक्रेर जुन त्यो दुनी हुन्छ नि त,
है, तर मान्छेले हेर्दा चाहिँ नि क्या इजिली त्यो दुध दुइरहेको हुन्छ, तर हामीले नसक।
इजिली सकिँदैन नि त्यो,
मैले एकचोटि I tried होइन, डराइ डर, अब अरूले गरेको देख्दा चाहिँ एकदमै कस्तो इजिली कि एकदमै हुन्छ नि इजिली गरेर देखेँ, तर हामीले त जतिसुकै ताने पनि झर्दै नझर्ने, दुधै नझर्ने।
सकिँदैन। त्यो तपाईँको त्यो इजिली गर्ने, तपाईँले जहाँ जसले कसैले कुनै काम एकदम इजिली गरिरहेछ भने त्यसको विज्ञता झल्केको अरे क्या होइन।
अँ हो हो हो
कुनै मान्छेले यति सजिलोसँग काम गर्दैछ भनेदेखि त्यो सजिलो होइन, त्यो मान्छे त्यो काममा चाहिँ पोख्त भएको, तिमीलाई हेर्दाखेरि सजिलो लागेको मात्रै हो
हो हो हो हो सही हो, यो चाहिँ मैले माने हो, पर्फेक्ट हो,
होइन। त्यो हिसाबले गर्दा मान्छेलाई कसैलाई लाग्छ नि तपाईँले यति सजिलो काम गरिदिने, त्यो सजिलो होइन। उसले त्यो सजिलो तरिकाले गर्नको लागि उसले वर्षौँ खटेको, प्र्याक्टिस गरेको हुन्छ, खटेको हुनसक्छ।
प्र्याक्टिस गरिरहेको छ त्यहाँ।
मलाई मेरो एकचोटि हामी गाउँ जाँदाखेरि गाडीमा घर जाने बेलामा मेरो छोरीले घर पुग्ने बेलामा के भन्यो नि, बाबा मलाई गाडी चलाउन आयो भने के गर्ने रहेछ भने यस्तो यस्तो त गर्ने रहेछ नि भन्नु।
ला कति वर्षको थियो नानी?
3-4 इयर्सको थियो।
अँ
अनि उसको दिमागमा भनेपछि उसलाई के भने गाडी चलाउने मान्छेले कति सजिलोसँग चलाइरहेको छ त होइन होइन, तर त्यो भित्रको प्रेसर कति छ त हेर्नु त।
अँ हुन नि हुन त कस्तो इजिली ड्राइभरले होइन हेर्दाखेरि आफू बसाउ त त्यो स्टेरिङमा, आमामा ब्रेक लाउने कि क्लच लाउने कि त्यो चलाउने कि के हेर्ने होइन, कति धेरै टचहरू छ नि।
लग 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 कहाँबाट त्यस्तो।
यदि छ नि जस्तो अब प्रभातजी यो कलाकारिता क्षेत्रमा नआउनु भएको भए, जस्ट इमेजिन होइन, यो क्षेत्रमा नआउनु भएको तपाईँले आफूले आफूलाई कहाँ पाउनुहुन्थ्यो? केही सेकेन्ड अप्सन राख्नु भएको थियो, प्लान बी?
म ब्याङ्कर्स हुन्थ्यो होला।
ओ इन्ट्रेस्ट थियो?
म कमर्स पढेको विद्यार्थी हो, अनि मेरो पढाइ पनि राम्रो थियो, अनि +2 पनि राम्रै गरिरहेको थिएँ मैले, ब्याचलर पनि कमर्समै गरिरहेको थिएँ, बिबिएस गरिरहेको थिएँ। अनि खासमा चाहिँ त्यो +2 पढिसकेपछि जुन 2-3 महिना ग्याप हुन्छ नि त्यो इक्जाम दिइसकेपछि, त्यो ग्यापमा चाहिँ के गर्ने के गर्ने भनेर मैले रेडियो जोइन गरेको हो कि।
हो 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 ए Okay okay okay.
अनि रेडियो जोइन गरेपछि अनि त्यसरी म त्यो अलिअलि क्यारिकेचर त्यो बेलामा माग्ने दाइसकेको त अनि अहिले अचम्म पारेर भनेर त्यस्तो त्यस्तो गर्थेँ होइन। त्यो
अर्को जाओस् न, यो माग्ने दाइको पनि धेरै भयो नसुन्ने।
बान्दे हल्का रमाइलो, अह हेर त यति राम्री मान्छे अगाडि भएपछि त आमाइनी गरिदिन्थ्यो त्यो। अनि त्यो बेलामा गरिन्थ्यो होइन। अलि बिच बिचमा छोड्यो अनि हाउ झुसे भनेर हामीले त्यो तग्मे दाईहरूको त्यो गर्थ्यौँ।
हो, तक्मे दाइको, तक्मे बुढा।
अनि त्यो विज्ञापन लोकल रेडियोहरूमा चाहिँ यस्तो डिमान्ड हुन्थ्यो कि, अनि यस्तो डिमान्ड हुन्थ्यो। अनि हामी गएर चाहिँ नि बोलिदिन्थ्यौँ त्यो विज्ञापनहरूमा, एडहरूमा।
एडहरूमा, भोइस विज्ञापनमा।
त्यो क्लाइन्टहरूलाई पनि एकदमै रमाइलो लाग्ने।
हो हो हो।
अनि त्यो बेलामा क्रेज अर्कै थियो होइन। अनि त्यो भएपछि त्यसरी चाहिँ अनि रेडियोमा गयो। अनि त्यो रमाइलो पनि लाग्ने, रमाइलो लाग्दा लाग्दा त्यही यस क्षेत्रमा लाग्यो।
अब यो नै तपाईँको भविष्य भन्यो कि यसैमा अब तपाईँको भनौँ न एउटा भविष्य तपाईँले देखिसक्नु भएको छ।
त्यति।
अब यो कस्तो छ भन्दाखेरि पहिलादेखि काम गरेर आजको यो दिनसम्म आउँदाखेरि धेरै टेक्नोलोजीहरू चेन्ज भएको छ नि त होइन। अब तपाईँले चाहिँ पहिलाको काम गर्दाको आफूले जुन बेलामा रेडियो स्टार्ट गरियो होइन, त्यो बेलाको र आजको दिनसम्म आउँदा चाहिँ के कस्ता परिवर्तनहरू पाउनुभयो मिडियामा?
अहिले त रेडियोमा कहिलेकाहीँ रेडियोहरू सुनिरहेको हुन्छ, चरो मुसो हुँदैन होइन। हामीले हाम्रो बेलामा त त्यो रेडियोमा फोन उठाउन भ्याइ नभ्याइ हुन्थ्यो।
अँ
अनि त्यो पानको पातले यस्तो बनाएर होइन, त्यो रातो लाएर त्यसपछि चाहिँ नि रगतको कि त्यो चिठीहरू आइपुग्थ्यो होइन।
अँ
अनि यो मेरो आज यो गीत बज्न लागेको गीत चाहिँ म हाम्रो सुषमा लामालाई सुनाउन चाहन्छु, त्यसै गरेर हाम्रो क्यामेराम्यान दाईलाई सुनाउन चाहन्छु होइन, त्यसै गरेर टेक्निसियन साथीहरूलाई सुनाउन चाहन्छु।
अँ
आज चाहिँ के अरे कात्यानीबाट चाहिँ बानेश्वरसम्म जान यात्रा गर्दै हुनुहुन्छ फलाना ऋषि धमला सरलाई शुभ यात्रा भन्न चाहन्छु।
है, कस्तो जान्थे है।
यति लामो मेसेजहरू आउँथ्यो नि, त्यो फेरि त्यो रेगुलर भइरहने मान्छेहरू आउनुहुन्थ्यो।
ओहो
त्यस्तोदेखि लिएर पत्र यति चाङचाङबाट देखेर पत्र घट्दै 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 गएर चाहिँ फोनमा चाहिँ
अँ अब त कमेन्टको जमाना आइसक्यो अब होइन। अँ
एकदम इङ्गेज हुन्थ्यो। मैले देखेको चाहिँ पत्रबाट पत्र घट्दै गएर फोनको एकदम पिक टाइम, अनि त्यसपछि फोन चाहिँ त्यसपछि नआएर आफ्नै साथीहरूलाई फोन गर्न भनेर फोन गर्नु लाएर कार्यक्रममा फोन आउँदैन, के गर्नु त नि, साथीहरूलाई फोन गर्नु लाएर होइन।
फोनमा अँ भन्नुपर्ने स्थिति पनि आयो है। राइट, यो चाहिँ हो।
अनि त्यसपछि अनि फोन पनि अब गीत सुन्नको लागि रेडियोमा फोन गरेर भनेर चाहिँ अब सुनिरहनु पर्छ त।
कुनै जमाना थियो हामीले चाहिँ रिक्वेस्ट गरेर त्यो फरमाइस गरेर त्यो गीत सुन्न पाइन्थ्यो। हो, यो चाहिँ मलाई हाँस उठ्यो। मलाई चाहिँ घटेन है। मैले पनि लाइभ सो धेरै चलाउँदाखेरि होइन, यस्तै गीतहरू रिक्वेस्टको गर्दाखेरि पहिला भन्थ्यो कि यहाँ फोन नआएर यहाँ साथी साथीले फोन गर्थ्यो भन्थ्यो कि, तर लक्किली मलाई चाहिँ कहिले पनि त्यो प्रब्लम चाहिँ भएन। बरु फोन त्यो हुन्छ नि फेरि रेगुलर एउटै कस्टमर के अरे कस्टमर भन्दा मलाई त्यो भ्युवर र कलरले गर्दाखेरि चाहिँ अरूले चान्स नपाउने भन्ने हो नि, अनि उनीहरूलाई भने फेरि चित्त दुखाइदिने,
कलर के हुन्थ्यो कुनै थाहा छैन होइन। उहाँहरूले चाहिँ फेरि रेगुलर लाउनेहरूले चाहिँ ट्याक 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 फोन लागिरहनुहुन्थ्यो।
अरूको चाहिँ इन्गेज। अनि कमेन्टमा आउँथ्यो तपाईँको फोन कति बिजी भनेर, त्यो अब लाइभ भइरहन्थ्यो नि त फेसबुकबाट।
अझ बिच
अब फेरि रेगुलर जसले गरेको छ उसले चाहिँ ट्याक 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 हान्न जान्ने कि उनीहरूले चाहिँ टेक्निक हुँदो रहेछ।
हो त्यस्तो त्यस्तो हुन्छ।
त्यही सबै आफ्नो विज्ञता भने जस्तो फोन लाउने विज्ञता हुन्थ्यो नि त उहाँहरूको।
हो, त्यो फोन गर्ने मान्छेहरूको पनि विज्ञता होला जस्तो लाग्यो।
त त्यो जस्तो यस्तो हुन्छ कि यो मिडियामा त लागेर अब अहिले त छ होइन, कमाइ जे जस्तो भएन अब अहिले हामी पुग्ने नै छ भनौँ, तर कुनै जमाना थियो एकदमै गाह्रो थियो कि मिडियाकर्मीहरूलाई। फेरि त्यही अनुसारको मेन्टेन गर्नु पनि पर्ने, तर कमाइ नहुँदाखेरि चाहिँ कहिलेकाहीँ बेकार लागेको यो मिडियामा भन्ने जस्तो त्यो फ्रस्ट्रेसन आयो कि आएन?
हो, फ्रस्ट्रेसन त अब नआउने भन्ने हुँदैन होइन, जुनसुकै पेसामा पनि हुन्छ जस्तो लाग्छ मलाई त्यो चाहिँ।
तर हाम्रोमा धेरै कठिन थियो, अरूकोमा धेरै नभन्दा नि फरक पर्दैन थियो। हाम्रोमा चाहिँ आउँछ 2500 2000 होइन, मेन्टेन गर्नुपर्छ, अब त्यो 5000को मेन्टेन गरेर हिँड्नुपर्ने।
होइन, तपाईँले अनएक्सपेक्टेड पैसा पनि कमाउनुहुन्छ नि त फेरि होइन।
अह
तपाईँले कुनै समयमा चाहिँ तपाईँले 4 महिना 5 महिना कमाउने पैसा तपाईँले एकैचोटि पैसा कमाइदिनुहुन्छ क्या, एकै दिनमा कमाउनुहुन्छ।
एकै दिनमा कमाइदिन्छ।
अनि त्यो पैसाहरू चाहिँ तपाईँले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ भन्ने कुरा मात्रै हो होइन।
अह
फ्रस्ट्रेसन त हुन्छ, त्यो फ्रस्ट्रेसन कहिलेकाहीँ अब कामै नहुँदाखेरि ला देखिरहनु पर्ने, बोलिरहनु पर्ने। मैले बिचमा रेडियो अडियो छोडिसकेपछि मैले बिचको टाइममा म जुन हेटौँडा जाने भन्ने उसमा चाहिँ बिचको समयमा मलाई त्यस्तो फ्रस्ट्रेसन भइरहेको थियो कि।
अह अह ए ओके।
अनि काठमाडौँमा कतिवटा ठाउँमा मैले ट्राई गरेँ कि रेडियोहरूमा, मलाई त सबैले रिजेक्ट गरिदिनु भएको हो। अनि कहीँबाट पनि मलाई एसेट थिएन। अनि मलाई लाग्थ्यो कि सुन्नेहरूले त्यो आरजे भिजेले के बोलेको यिनीहरूले, के यिनीहरूभन्दा म राम्रो बोलिदिन्छु भन्ने लाग्थ्यो। त्यस बोल्न सक्थ्यो सक्दैन भने थाहा थिएन, तर आफूमा त्यस्तो कन्फिडेन्ट आउने क्या, त्यो हुटहुटीले पेलिरहने होइन, यस्तो गर्न पाए हुन्थ्यो, म बोलिदिन्थेँ, म गरिदिन्थेँ भन्ने टाइपको हुन्थ्यो। अनि त काम पनि छैन, काम नभएपछि पैसा पनि आउँदैन, पैसा नभएपछि त्यो त फ्रस्ट्रेसन हुने भयो। फेरि काम भएपछि अनि फ्रस्ट्रेसन कम हुँदै जाने हो। अनि एटलिस्ट काम भयो भने मान्छेको फ्रस्ट्रेसन चाहिँ हुँदैन, पैसा होस् नहोस्, किनभने तपाईँसँग पैसा चाहिँ हुनु नहुने त्यति धेरै म्याटर गर्दैन कि, तर तपाईँले काम गरिसकेपछि त्यो आउने जुन कमेन्टहरू हुन्छ, तपाईँलाई हौसाउने कुराहरू हुन्छ, तपाईँको राम्रो थियो है, तपाईँको हेरेको थिएँ है, तपाईँको कस्तो मनपर्छ नि भन्दाखेरि त्यसले चाहिँ सबैभन्दा धेरै आत्मसन्तुष्टि दिने हो।
अह अरूले
त्यसले चाहिँ त्यो तपाईँलाई फ्रस्ट्रेसन हुन दिँदैन क्या।
अब यस्तो के फेरि एक्लै हुँदा त त्यो आत्मसन्तुष्टि धेरै राम्रो, तर जब परिवार हुन्छ साथमा अन्य चाहिँ हुन्छ नि आफूसँग अट्याच भएका र आफूसँग डिपेन्डेन्ट मान्छेहरू हुँदाखेरि त्यो बेलामा चाहिँ कतिको गाह्रो हुँदो रहेछ।
त्यो बेलामा गाह्रो हुन्छ। त्यही भएर फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ गर्न एकदमै सक्नुपर्छ। तपाईँले not only तपाईँ रेडियोमा बोलिरहनु भएको छ भने रेडियो मात्रै गर्ने होइन, टेलिभिजनमा देखिरहनु भएको छ भने टेलिभिजनको मात्रै काम गरिरहने होइन, त्योभन्दा अरू कामहरू पनि हुन्छ, जस्तो भोइस डबिङको कामहरू हुनसक्छ होइन, एडिटिङको कामहरू हुनसक्छ होइन, तपाईँले अरू केही कामहरू हुन्छ, तपाईँ गीत गाउनुहुन्छ भने गीत पनि गाउनुहोस् न, तपाईँ पत्रकारिता पनि गर्दै हुनुहुन्छ गीत पनि गाउनुहोस्, अथवा अरू केही गर्नुहुन्छ मोडलिङ गर्नुहोस्, यति राम्री मान्छे हुनुहुन्छ होइन।
दिइहाल्ने फेरि।
होइन होइन, तपाईँ साँच्चीकै मोडलिङबाट आउनु भएको छ नि त होइन। भन्ने मतलब भनेको चाहिँ एउटा मात्रै जति कि मिडियासँग रिलेटेड सबै कुराहरू धेरै कामहरू गर्न सकिन्छ।
त्यसमा मात्रै भर पर्नु भएन।
अनि नभए यहाँबाट नभए यहाँबाट हुन्छ, यहाँबाट नभए यहाँ स्टेज प्रोग्रामहरूले पनि उ गरेर हुन्छ।
हो, यो चाहिँ मैले किन सोधेँ भन्दाखेरि those who are really interested in media होइन, उहाँहरूलाई चाहिँ अब आइडिया हुँदैन नि त। मतलब यहाँ आएर अब कतिजनाले त अब फ्रस्ट्रेसन पुगिदिरहेको हुन्छ नि त, सबैजना सक्सेस त भएको छैनन् यो क्षेत्रमा पनि।
छैन।
कतिजना चाहिँ त्यहाँ गएर छैन, काम छैन, पैसा पनि कमाइँदैन, भएको पैसा पनि सकिन्छ भन्ने खालको एउटा म्यासेज पनि गइरहेको हुन्छ कि। तर अब यो इन्डस्ट्रीमा आएर पनि हामी कसरी सर्भाइभ गर्ने भन्दा त एउटैमा मात्र स्टिक नहुने होइन, do MC, do modelling, do anchoring होइन, हरेक कुराहरूमा चाहिँ आफू इन्गेज हुन सक्यो भने हामी आफ्नो इन्कमको सोर्स त बढाउन सक्ने रहेछौँ नि त।
साइड बिजनेस पनि गरे पनि हुन्छ होइन। मान्छेले कुनै संसारको कुनै पनि मान्छेहरूले एउटा मात्रै ठुल्ठुलो व्यापारीहरूले पनि एउटा मात्रै बिजनेस गरेर आएको छ जस्तो लाग्दैन मलाई होइन।
छैन।
उहाँहरूले धेरैवटा बिजनेस गरिरहनुहुन्छ। तपाईँले यो पत्रकारिता मात्रै गर्नुहुन्छ अथवा यो मिडिया फिल्डमा मात्रै हुनुहुन्छ भने मिडिया फिल्ड मात्रै गरिरहनुपर्छ भन्ने छैन नि त।
छैन।
फाइनेन्सियलको लागि अरू पनि कामहरू गर्नुहोस् अनि यो पनि गर्नुहोस्, यसलाई प्यारालली लान सक्नुहुन्छ क्रिएसनलाई। तपाईँले भने जस्तो अभियसली पैसा नभएपछि डिप्रेसन त फ्रस्ट्रेसन त हुन्छ नै मान्छेको।
हुन्छ नि। अब ल प्रोग्राम चलाउन आइज भनेको छ, बाइकमा पेट्रोल हाल्ने पैसा छैन, या अब तपाईँ पब्लिक चढ्नुहुन्छ भने त्यही पैसा तिर्ने छैन भने त्यो जोस जाँगर कहाँबाट ल्याउने कि? एक दिन पो ल्याउला, दुई दिन पो ल्याउला, तेस्रो दिन त सकिन नि।
5 किलो चामल किन्नु पैसा हुँदैन कुनै दिन कुनै समयमा।
अनि अनि
अनि त्यो बेला
त्यो फ्रस्ट्रेसन कहाँ पोख्ने कि? अब त्यो भरे चामल कसरी जोड्ने भन्नेतिर जान्छ नि त हामी त
त्यसले चाहिँ फेरि अलिकति मान्छेलाई म्याच्योर पनि बनाउँदै जान्छ। अनि त्यो चाहिँ फेरि पछि कलाकारितामा देखाउन मिल्छ।
है।
फेरि यस्तो हुन्छ कि यस्तो पैसा नहुने, अभाव हुने होइन, अनि त्यसपछि गएर के गर्ने के हुने यो लाइफमा हुनुपर्छ क्या।
है
भोलि पर्सि नभए किताब इन्ट्रेस्टिङै हुँदैन क्या।
हो, त्यो चाहिँ हो। अब अहिले तपाईँले सुनाइरहँदाखेरि क्या इन्ट्रेस्टिङ, त्यो बेलामा 2500 मात्रै कमाएँ, त्यहाँबाट मैले स्टार्ट गरेँ भन्दा आज त वाह, अहिले सुन्नेहरूलाई पनि प्रभात दाइले पनि यसरी स्टार्ट गर्नु भएको रहेछ ल हेर त, अहिले आज यो ठाउँमा आइपुग्दा भनेपछि त एउटा गुड मेसेज त जाने रहेछ नि त
हो हो, तपाईँलाई चाहिँ केही समस्या परिरहेछ भने आत्तिनु चाहिँ भएन। यो त समस्याहरू हुन्छ, त्यसलाई चाहिँ के भने अनुभवको रूपमा राखिरहनुहोस्। भोलि पर्सि तपाईँको किताब महँगोमा बिक्नेवाला छ।
है। अनि जस्तो अब एकदम इन्ट्रेस्ट चाहिँ मिडियामा भयो, तर फर्स्ट टाइम अन एयर हुँदाखेरि एक्सपिरियन्स चाहिँ कस्तो थियो? जति नै कन्फिडेन्ट भयो भने एकचोटि त मान्छेलाई गाह्रो त हुन्छ नि त, तपाईँको एक्सपिरियन्स कस्तो थियो?
कुन कमेडीमा कि
मैले भन्दैछु मिडियाको क्षेत्रमा पहिलोचोटि चाहिँ माइक्रोफोन भनौँ न तपाईँको
मैले समाचार भने पहिले सुरुमा समाचार भने हो, सामुदायिक रेडियो दर्पणमा यहाँलाई स्वागत छ।
समाचार भन्दै। अँ
आजको 4 बजीको समाचार सुन्नुहोस्। सबैभन्दा सुरुमा मुख्य मुख्य समाचार भन्नुपर्ने थियो होइन।
अँ
अब त्यो चाहिँ मैले प्र्याक्टिस गरेर, अब मैले त पहिला सुरुमा त त्यो विज्ञापन सिज्ञापन बोलेर यताउति गरेर पैसा पाएको, अनि मलाई समाचार भन नि त तिम्रो भोइस बोल्छ गर भनेर।
अँ
अनि समाचार भनेपछि प्र्याक्टिस गराउनु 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 भयो गराउनु गराउनु भयो, 15 दिन प्र्याक्टिस गराउनु भयो।
अँ
अनि त्यो ब्रेक टाइममा चाहिँ गएर सिकेँ पनि, हेडफोन सेडफोन लगाएर अगाडि माइक अगाडि बसेर गरेँ।
अँ
अनि आज चाहिँ तिम्रो फाइनल ल, आज तिमीले लाइभ बोल्ने हो भनेपछि ओके भनेर ए रेडी भने सब गयो, टक्क समाचार समाचार राखेको छु, पढ्नलाई बस्यो।
अँ
अब कान तातो हुन थालिसक्यो, कान तातो हुन थाल्यो, यो आँखा यहाँ यत्रो यत्रो भइसक्यो, यो त यो रातो भएर अर्कै भइसक्यो।
अँ
अनि ट्याङ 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 त्यो ब्रिज टोन बज्छ नि त, स्टेसन आइडी बजेर त्यो ब्रिज टोन बजेर न्युजको टोन बजिरहेको छ।
स्टेसन आइडी बनिसक्यो। अँ अँ
अब यहाँ रिस अब आवाज भइसक्यो यहाँनिर। उसले के अरे उता टेक्निसियनले यसो गरेर सुरु गरिदिनु, इसारा गरिदिनु भयो, भाला के भयो के भयो। समाचार त त्यो तपाईँको 7 मिनट जतिको समाचार थियो मलाई दिनुभएको। त्यो पढ्दाखेरि मैले जम्मा जम्मी 5 मिनट कि 4.5 मिनटमा सकाइदिएको छु।
अँ
त्यति फास्ट पढिदिएको छु कि त्यो रिदम हुन्छ नि त होइन। रेडियो नेपालको भएदेखि यो रेडियो नेपाल हो, अहिले दिउँसो 4 बजेको समाचार सुन्नुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले आजको दिन भनेर यसरी जुन रिदमिक हुन्छ नि त, बिबिसी भने बिबिसी नेपाली सेवामा यहाँलाई स्वागत छ, अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले भने यस्तो एउटा रिदमिक हुन्छ नि त, प्याटर्न छैन गुटुङ टुङ त्यो स्वस्थानी भटा जसरी
अँ अँ आफ्नो आफ्नो प्याटर्न हुन्छ। गाली खायो कि खाएन फर्स्ट अनियर बिग्रिँदाखेरि?
त्यसरी हान्थ्यो।
होइन, म त पहिलो समाचार नै बिगारिदिनु भयो होइन, 15 दिन प्र्याक्टिस गरेको पनि।
त्यो त के हो यो, तपाईँले त्यो माइकले खाला जस्तो भयो नि त मलाई।
यो चाहिँ सबैलाई हुँदो रहेछ कि प्रायः जति नै भए पनि त्यो हुन्छ नि मान्छेले।
हुन्छ हुन्छ,
अस्ति लास्ट टाइम एकजना साथीले पनि भन्नुभएको थियो होइन, पुरा के छ र गएर बोल्ने त हो नि भनेर होइन, जब त्यो क्यामेरा अन सबै डार्क भए पछाडि त म त पुरै ब्ल्याकआउट भएँ भनेर भन्नु।
त्यस्तो हुन्छ त्यहाँबाट त्यो गाह्रो हुन्छ।
सो भनेपछि जो समाचारदेखि आफ्नो यात्रा सुरु गरेर आज यो क्षेत्रसम्म आउनु भएको छ।
अब गर्दैछु, अब हेर्दै हेर्दै जाउँ। अझै पनि गर्नुपर्ने धेरै ठाउँहरू छ, गर्नुपर्ने धेरै कुराहरू छ। अझै पनि तपाईँको अझै पनि राम्रो प्रगति होस् भनेर कामना गर्ने धेरै हुनुहुन्छ, त्यो कारणले गर्न बाँकी नै छ। जे होस् माया पाइरहेको छु।
अब अरू के छ नयाँ प्रोजेक्टहरू? कमेडी बाहेक अरू के गर्ने त्यस्तो प्लानहरू सोच्नु भएको छ कि छैन
अब कमेडी बाहेक त्यस्तो केही छैन खासमा चाहिँ। मलाई मन लागिरहेको चाहिँ म सिरिज मेकिङमा चाहिँ मलाई इन्ट्रेस्ट छ।
As a director?
Director म स्क्रिप्टिङमा, म सिरिजमा चाहिँ बढी इन्ट्रेस्ट राखिरहेको छु कि भने, किनभने म वर्ल्ड वाइड रूपमा चाहिँ सिरिजहरू बढी नै फलो गरिरहेको हुन्छ, म त्यसको फलोवर पनि हो।
अँ हो अँ
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ केही समयपछि चाहिँ सर्टेन टाइमपछि चाहिँ मलाई मेकिङमा आउन मन छ।
अँ भनेपछि त्यो खालको प्रिपेरेसन भइरहेछ अहिले।
त्यो म आफ्नो लागि सो अध्ययन गरिरहेको छु।
अँ
मलाई त्यसमा चाहिँ किनभने तपाईँले भने जस्तो मलाई कसैले कलाकार नबनाएर त्यस्तो गर्नु खोजे होइन, मलाई इन्ट्रेस्ट चाहिँ भएको कि जस्तै कि
अँ होइन, त्यसमा अब ज्ञान पनि भयो नि त आफूलाई, त्यो एक्सपिरियन्स पनि तपाईँले गेन गरिरहनु भएको छ नि त।
त्यो मात्रै छ तयारी चाहिँ। अब सर्टेन टाइम लाग्छ होला मलाई त्यो उसमा चाहिँ, मलाई त्यो चाहिँ गर्नु मलाई लागिरहेछ अहिले।
अरू कुरा त अहिले कमेडीलाई मात्र 100%।
अब त हाम्रो कमेडी नाइट्स विथ च्याम्पियन आउँदैछ, त्यो अब हाम्रो सेट बन्ने अलमोस्ट सेटको काम लगभग लगभग सकिसकेको छ, हामी स्क्रिप्टमा पनि बसिरहेछौँ।
अँ ओके, तपाईँको यो न्यू भेन्चरको लागि पनि एकदमै wish you all the best. हाम्रो कार्यक्रममा आइदिनु भयो, हाम्रो दर्शकहरूलाई यति इन्टरटेन गराइदिनु भयो र आफ्ना विगतका कुराहरूदेखि आजको दिनसम्मका रमाइला तिता मिठा सबै कुराहरू सेयर गरिदिनु भएको छ।
Thank you so much.
Thank you so much.
हाम्रो बकबक सुनिदिनु भयो, त्यसैको लागि thank you so much.
के भन्नु छ आफ्नो दर्शकहरूलाई?
त्यही हो, अब तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यसलाई एकदम प्रेमपूर्वक गर्नुहोस्, त्यसले तपाईँलाई सफलता पक्कै पनि दिनेछ। र कहिलेकाहीँ अप्स एन्ड डाउन हुन्छ, अप्स एन्ड डाउन हुँदैमा चाहिँ फुर्किने आत्तिने मातिने केही पनि गर्नु हुँदैन। बाबुबाजेले भन्ने कुरा एकदम सही हो, त्यति नै कुरा हो।
हो
जे गरिरहनु भएको छ गरिरहनुहोस्। तपाईँ एकजना दाइले भन्नुहुन्थ्यो तपाईँ पाले दाइ हुनुहुन्छ भन्ने पनि, तपाईँ भोलि पर्सि एउटा कालान्तरमा तपाईँ सिनियर पाले दाइ हुनुहुन्छ अरे कि, ठुलो पाले दाइ, ठुलो पाले दाइ हुनुहुन्छ।
उदाहरणीय पाले दाई भन्नु के,
किनभने जे पनि त्यो कामलाई एकदमै प्रेमपूर्वक गर्नुहोस्, त्यसले सफलता दिन्छ।
सम्मानपूर्वक गर्नुहोस्। हस्, thank you so much.
Thank you so much.
Alright दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ एकदमै चर्चित कमेडियन तथा आर्टिस्ट हुनुहुन्छ हाम्रो प्रभात लामाज्यू। आज उहाँसँगको यो अन्तर्वार्ता यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि हाम्रो प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर यहाँहरूले हामीलाई कमेन्ट राख्न सक्नुहुनेछ। चित्त बुझ्छ बुझ्दैन या आजको यो एपिसोड साँच्चै नै कस्तो लाग्यो तपाईँले चाहिँ आफ्नो कृपया आफ्ना प्रतिक्रियाहरू दिन नभुल्नुहोला, सो that next एपिसोडहरूमा हामीले केही सुधार गर्नुपर्नेछ भने पनि त्यो सुधारहरू हामीले गर्नेछौँ। तपाईँका सुझावहरूलाई हामीले पक्कै पनि मनन गर्नेछौँ। वेल, आजको एपिसोड यहाँलाई कस्तो लाग्यो पक्कै पनि हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। नेक्स्ट एपिसोडमा अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने कार्यक्रम चिया गफबाट म सुषमा लामा, प्रभातजी लगायत हाम्रो एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.